आज मगर भाषामा बाल साहित्य लेखन सम्बन्धी यस छलफलमा उपस्थित हुनुभएका यस कार्यक्रमका अध्यक्ष हुनुभएका आदरणीय विष्णु सर लगायत हाम्रो नेपाल मगर सङ्घका विदेश विभागदेखि लिएर केन्द्रीय भाषिक उपाध्यक्ष, महासचिवज्यू, मगर विद्यार्थी सङ्घ, मगर महिला सङ्घ, त्यस्तै गरेर नेपाल मगर लेखक सङ्घका हाम्रा साथीहरू जुम एपमा जोइन भएर त्यस्तै गरेर फेसबुक लाइभबाट हामीलाई सुनिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक अभिवादन। छोड्ले, जेदो, सिङमी पौ, फ्याफुल्ला, लासो अभिवादन। आज मगर भाषामा बाल साहित्य लेखन सम्बन्धी हामी छलफल अन्तर्क्रिया गर्नेछौँ। मसँग त्यस्तो खास कुरा छैन आज। खासमा हामी यो छलफलकै लागि पनि आज जुटेका हौँ। म एकदमै जस्तै अहिले देखेको ग्राउन्ड रियालिटीको मात्रै कुरा उठान गर्नेछु सायद। मेरो चासोको विषय बालबालिका भए पनि म मेरा कुराहरू चाहिँ आज एउटा एक्सपर्टिस्टको जस्तो चाहिँ हुँदैन। यो निवेदनसँगै म आजको मेरो प्रस्तुतिलाई अगाडि बढाउन चाहन्छु। भिडियोलाई चाहिँ अफ गर्न चाहेँ।
स्क्रिन सेयर गर्नुहोस्।
आयो सर?
अच्छा।
हजुर। यो हाम्रो अभिवादन छोड्ले भन्छ हामी 12 मगराततिर। र आजको विषय मगर भाषामा बाल साहित्य लेखन र बाल साहित्य भन्नाले यसको एउटा छुट्टै निश्चित परिभाषा त छैन नै। र सामान्यतया मलाई के लाग्छ भने बालबालिकालाई लक्षित गरी मनोरञ्जन, उनीहरूलाई विशेष गरेर र शिक्षा दिने उद्देश्यले लेखन प्रकाशन गरिने साहित्य नै बाल साहित्य हो। साथै मौखिक रूपमा हामी विशेष गरेर हाम्रो बाजे बजै, आमा बुबाहरू, हाम्रो अग्रजहरूबाट एउटा श्रुति परम्परा यो हस्तान्तरण हुँदै आइरहेको यो मौखिक सामग्रीहरू पनि बाल साहित्यका मौलिक रूपहरू हुन् जस्तो मलाई लाग्छ। र बाल साहित्यका अहिले स्थापित, अहिले प्रचलित विधाहरू यहाँहरूलाई पनि थाहा छ। चित्रकथाहरू, बढी चित्रहरू हुन्छ र संवाद चाहिँ एकदमै थोरै र चित्र पनि एकदम मुभमेन्टहरू भएका, क्रियाकलापहरू बढी भएका त्यस्तो चित्रकथाहरू, अब कमिक्स पनि भन्न सकियो। चित्रकथाहरू चाहिँ बढी लोकप्रिय छ, बच्चाहरूद्वारा धेरै रुचाइन्छन्। त्यस्तै गरेर सजिलरी पढ्न सकिने कथाहरू, बच्चाले सरल वाक्यमा सजिलरी पढ्न सक्ने छोटा छोटा कथाहरू, जसलाई चाहिँ हामी जजा आहान भन्छौँ। यो क्षेत्रमा हामीले केही थोरै गर्ने प्रयास गरेका छौँ, सुरुवात भएको। यस्तै गरी बाल कविता, बालगीतहरू अनि कुनै विषयवस्तुमा रहेर एकदम सरल तरिकाले लेख्न सिकाइने निबन्ध अथवा उनीहरूले बुझ्न सकिने किसिमले लेखिएका निबन्धहरू अनि प्रेरणादायी व्यक्तित्वहरू, सफल प्रेरणादायी व्यक्तित्वहरूको बारेमा लेखिएका सरल जीवनीहरू र अहिले एकदमै अब सञ्चार माध्यममा बढी लोकप्रिय भएको सामग्रीहरू पनि छन्, जस्तै एनिमेटेड फिल्महरू, कार्टुनहरू, बच्चाले धेरै कार्टुन रुचाउँछन्। अनि बिलबोर्ड भन्ने मैले यो शब्द राखेको छु। यसलाई चाहिँ भित्तिपत्रिका अर्थात् भित्तिपत्रिका हातले लेखिने भयो। त्यस्तै गरेर विद्यालयमा चाहिँ एउटा बोर्डहरू हुन्छ बच्चाकै लागि भनेर राखिने, कुनै कुनै विद्यालयहरूमा हुन्छ। त्यहाँ बच्चाले आफूले लेखेका कुराहरू स्वतःस्फूर्त रूपमा टाँस्न सक्छन्, अरू साथीले पढ्छन्। त्यस्तै गरेर अब शिक्षकहरूले पनि लेख्न सक्नुहुन्छ। बाल सामग्रीहरू चाहिँ एउटा भित्तिपत्रिकाको रूपमा विविध रूपमा चाहिँ त्यहाँ एकदम स्वतःस्फूर्त रूपमा बच्चाले विशेष गरी टाँस्न सक्ने त्यस्तो बोर्डलाई चाहिँ मैले बिलबोर्ड भनेको छु। यसलाई पनि बाल साहित्यको एउटा रूप मान्न सकिन्छ र यो भइरहेको छ। अब म मौखिक सामग्रीहरूतर्फ जान्छु।
हाम्रो समाजमा धेरै पहिलेदेखि नै एउटा कथा वाचन जसलाई एउटा परम्परा छ। हामीसँग थुप्रै लोककथाहरू छन् जुन अब पहिले जति बेला शिक्षाको पढ्नुपर्छ भन्ने यति धेरै चेतना नबढ्दाकै कुरा, अनि त्यस्तै गरेर विद्यालयहरू पनि नभएको अवस्थामा काम गरिसकेपछि फुर्सदको समयमा हाम्रा बाजे बोजूहरूले, हाम्रा अग्रजहरूले चाहिँ बालबच्चाहरूलाई विभिन्न आहानहरू, लोककथाहरू सुनाउने गर्नुहुन्थ्यो। र त्यो कस्तो पनि हुन्थ्यो भने हजुरबाले बुवालाई सुनाउने अनि बुवाले चाहिँ अनि फेरि छोराछोरीलाई सुनाउने, यसरी पनि हस्तान्तरणै हुँदै आएका थुप्रै हाम्रा कथाहरू, आहानहरू छन्। जस अन्तर्गत अब जसलाई हामीले अब किंवदन्तीहरू, पौराणिक कथाहरू, ऐतिहासिक कथाहरूको रूपमा पनि हामीले विभाजन गर्न सक्छौँ। त्यसको विशेषता अनुसार आहान भन्ने चलन चाहिँ हाम्रो यद्यपि पनि छ, पाइन्छ। र पनि मैले थोरै अलिकति छुट्याउन मात्रै खोजेको। हाम्रोतिर चाहिँ केही किंवदन्तीहरू छन्। मैले यहाँ देउचुली भनेर लेखेको छु। देउचुली माईको एउटा आहान हालिन्छ, कथा हालिन्छ, यसरी चाहिँ यस्तो भयो भनेर। देवचुली भनेर अहिले त्यो नाम स्थापित भए पनि खास यसलाई चाहिँ देउचुली भनिँदो रहेछ। त्यहाँ मगर बस्ती छ, देउचुली वरिपरि त्यसको के अरे किनारमा, फेदमा। र मैले चाहिँ 50 वर्षभन्दा अगाडि 1982तिर लेखिएको एउटा अमेरिकी नागरिक ग्यारी सेफर्डले लेखेको एउटा किताब पढ्ने मौका पाएको थिएँ। त्यहाँ चाहिँ जतासुकै ग्यारी सेफर्डले चाहिँ देउचुली भनेर लेखेका छन्, विशेष कोड गरेर। त्यहाँ थुप्रै मौलिक शब्दहरू पाइन्छ। त्यो त्यहाँको समुदायको चाहिँ त्यो चुलीमा एउटा देवी छिन्, माई छिन् भन्ने एउटा त्यो त्यहाँ धेरै खाले किंवदन्तीहरू, धेरै खाले मान्यताहरू पाइँदो रहेछ। त्यसैले यो मौलिक नाम चाहिँ देउचुली नै होला जस्तो मलाई लाग्छ। पछि अपभ्रंश भएर देवचुली भयो होला। र यो तीन कन्या माईको किंवदन्ती पनि देउचुली माईसँग नै जोडिन्छ। खासमा तीन कन्या भन्नाले देउचुली, त्यस्तै गरेर बरचुली र अनि दन्त्यचुली भन्ने तिनवटा पहाडहरू छन्। अनि पहिला अब तिनजना दिदीबहिनी थिए अरे, अनि घाटु नाचिरहँदाखेरि ठुलो हावाहुरी आयो अरे। अनि आइसकेपछि ती तीन कन्यालाई चाहिँ त्यो हावाले उडायो अरे। अनि उडाएर अब कता लग्यो लग्यो अब थाहा भएन। अनि पछि खोज्दै जाँदाखेरि त्यो चुलीहरूमा गएर बसेको भन्ने यस्तो के अरे आहान सुनाइन्छ। र मैले देउचुली माई र अनि तिन कन्या माईको फरक फरक किन राखेको भन्दाखेरि तिन कन्या माईभित्रै देउचुली पर्ने भए पनि देउचुली माईको कथा पनि अलिक गाउँअनुसार अलिअलि फरक फरक पनि सुनिन्छ, तिन कन्या माईको पनि फरक फरक सुनिन्छ। त्यसो भएको हुनाले यी दुई खाले किंवदन्तीहरू। त्यस्तै गरेर अर्को छ कुलको कथा, सृष्टि कथा भन्ने मैले यहाँ राखेको छु। हाम्रो आलेहरूमा चाहिँ एउटा आलेहरू कसरी चाहिँ आलेहरू नागवंशी, नागराजका सन्तान भन्ने एउटा कथा हालिन्छ, हाम्रो बाजेहरूले सुनाउनुहुन्छ। आलेहरू 10 थरी हुन्छन् अरे, अनि 10 थरी कसरी भयो भन्ने त्यो सृष्टि कथा छ, एउटा रोचक कथा छ। अरू मगरहरूमा, अरू कुलका मगरहरूमा त्यस्तो छ कि छैन, सायद हुनुपर्छ, छ होला, यहाँलाई थाहा हुनसक्छ। हाम्रो आलेहरूमा चाहिँ एउटा कथा छ, सृष्टि कथा, र सबै आलेहरूले अब त्यो पामी आलेले पनि, सिल्टुङ आलेले पनि, रुवा आलेले पनि भन्ने कथा चाहिँ एउटै छ भनेपछि हाम्रो कुलको कथा एउटै छ। अनि यो पनि एउटा रोचक छ। अनि यही आलेहरूको सृष्टि कथा पनि कतै चाहिँ अब जङ्गलमा बस्थे अरे भन्ने भेटिन्छ भने कतै चाहिँ घरको भकारीमा रे, त्यस्तो अलिअलि फरक पनि पाइन्छ। अनि यस्तै गरेर कोइली चरा आहान हाल्नुहुन्छ हाम्रो बजैले, सानसानोमा हामीलाई सुनाउनुहुन्थ्यो। अनि स्यालको आहान, यस्तै गरेर अरू पनि भन्नुहुन्थ्यो थुप्रै। किन कोइली चराले चाहिँ के अरे काफल पाक्यो भनेर भनिन्छ, तर हाम्रो बजैले चाहिँ काफल मिना जेकेराना भन्छ यो चराले भन्नुहुन्थ्यो होइन, त्यो लय लगाएको होला। अनि त्यो चराले किन त्यस्तो भन्छ भन्नेको पनि एउटा कथा छ। अनि स्यालको पुच्छर किन सेतो हुन्छ, स्यालको पुच्छरको टुप्पो किन सेतो हुन्छ भन्ने पनि एउटा एकदम राम्रो कथा छ। यस्तो थुप्रै कथाहरू भन्ने गर्नुहुन्थ्यो। यस्ता किंवदन्तीहरू हाम्रो समाजमा रहेछन्। यो पनि एउटा बाल साहित्यको एउटा मौलिक रूप हो, एउटा सामग्री हो जुन चाहिँ हस्तान्तरण हुँदै आइरहेको छ। अनि ऐतिहासिक कथाहरू हामीकोमा यो बलिराजाको कुरा, एकदम बलिराजाको कथाको कुरा पनि आइरहन्छन्। यसलाई मैले पौराणिक पनि भनेको छु, ऐतिहासिक हो कि पौराणिक हो। अब बलिहाङ राजाको कुरा पनि अब यता पूर्वतिर पनि फेरि अलि अर्को तरिकाले सुनिन्छ। अनि इन्द्र र अनि बलिराजाका कुराहरू पनि आउँछन् हिन्दू धर्मतिर पनि। एकदम बलिराजा एकदमै दानी थिए अरे, अनि यति दानी थिए अरे कि यति दानी थिए अरे कि इन्द्रको आसन पनि डगमगायो अरे उनको त्यो यशले, त्यो उसले। अनि इन्द्र चाहिँ अनि पृथ्वीमा आएर अनि बलिराजासँग चाहिँ जे मागे पनि दिने। अनि त्यस भइसकेपछि अनि उनी चाहिँ एउटा सानो मान्छे बनेर आएर चाहिँ अनि 3 पाइला जमिन बलिराजासँग मागेर, यो मगरहरूमा भएको कथा। अनि इन्द्र भगवान पनि आएको छ फेरि हिन्दू धर्मको कथाबाट होइन। अनि मागे, अनि बलिराजाले चाहिँ नदिने कुरै भएन, उनी त महादानी। अनि त्यस भइसकेपछि हुन्छ म 3 पाइला जमिन दिन्छु भनेछन्। अनि त्यो जमिन लिने बेलामा चाहिँ फेरि इन्द्र भगवानले चाहिँ ठुलो रूप धारण गरेर एक पाइला चाहिँ पृथ्वीमा, एक पाइला चाहिँ स्वर्गमा, र अनि अर्को पाइला राख्ने ठाउँै भएन अरे। अनि अर्को पाइला कहाँ राखौँ भन्दाखेरि अनि बलिराजालाई चाहिँ अब वचन दिइसके, वचनका पनि पक्का। अनि त्यसपछि टाउको, आफ्नो टाउको थापे अरे, र अनि उनको यसरी पतन भयो अरे भन्ने त्यस्तो खाले कथाहरू पनि सुन्न पाइन्छ बलिराजाको कथा। र बलिहाङ राजाको उता पूर्वतिरका कथाहरू, बलिराजाका कथाहरू, अनि अरू अरू पनि रूपहरू छन् होला। बलिराजा चाहिँ हाम्रो त्यो तिहारमा भट्याउने बेलामा पनि भनिन्छ नि, अब हामी त्यसै आएका होइनौँ होइन, बलिराजाले पठाएको भन्ने यस्तो केही छ होइन। अनि बलिराजाको सम्बन्ध केही छ, अनि फरक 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 कथाहरू छन्। त्यस्तै गरेर घाटुमा पनि यहाँ हुनुभएको यहाँहरूलाई अझ बढी थाहा छ होला। म अलि फेरि ठ्याक्कै अब त प्रोपर मगर गाउँमा जन्मेर हुर्केको पनि होइन। घाटुमा पनि एउटा कथा हालिन्छ अरे, कथाहरू हुन्छन् अरे, कथामा आधारित नाच हो अरे यो। अनि त्यस्तै गरेर सोरठीमा पनि कृष्णका कुरा, रुक्मिणीका कुराहरू, कृष्णका 1600 गोपिनीका कुराहरू, सोरठ 1600 गोपिनी सोरठबाट सोरठी भएको पनि भनिन्छ। यो पनि हिन्दू धर्मतिर जोडियो। अनि यता फेरि मगरहरूले गुरुङहरूले नचाउँछन् होइन, के छ, अनि यसको पनि कथाहरू हालिन्छ होइन, ऐतिहासिक कथा अन्तर्गत। अब यी लगायत, अब यो मैले तिनवटा मात्रै लेखे पनि यी लगायत अरू थुप्रैहरू छन्, अब यहाँहरूले जोड्न सक्नुहुन्छ। मैले अगाडि नै भनिहालेँ, यो मेरो पुरा छैन। अनि अर्को एउटा एकदमै मलाई चाहिँ रुचिकर लाग्छ यो झ्याङ्गा काके भन्छौँ हामी हाम्रो गाउँतिर। अनि हाम्रो बुवाहरूले पनि, हाम्रो बाले पनि हामीलाई बेला बेलामा सोध्ने गर्नुहुन्छ। झ्याङ्गा काके भनेको चाहिँ एउटा बच्चाहरूलाई एकदम सोच्न बाध्य पार्ने, एकदमै ब्रेन स्टर्मिङ क्वेसन भन्छौँ नि हामीले अङ्ग्रेजीमा, एकदम धेरै तर्क गर्नुपर्ने, एकदम सोच्नुपर्ने प्रश्नहरू हुन् यी चाहिँ, जसलाई झ्याङ्गा काके भनिन्छ। झ्याङ्गा गिन्के चाहिँ भनिन्न है, फेरि सोध्ने प्रश्न हो, सोध्ने होइन, गिन्के चाहिँ भनिन्न, काके नै भनिन्छ। अनि यो चाहिँ नेपालीको गाउँखाने कथा जस्तै लाग्न सक्छ। अलिअलि फरक चाहिँ के रहेछ भने यसमा चाहिँ नजानेमा गाउँ दिनुपर्ने भन्ने त्यस्तो हुन्न रहेछ। जानेन, नजानेपछि अनि त्यो एउटा त्यो प्युर रह्यो कि, कतै कतै पिर पनि भन्ने रहेछ, हाम्रोतिर प्युर भनिन्छ। अनि ल प्युर तिरेके मुवा भन्छ कि, अब प्युर तिर्न बाँकी रह्यो, तैँले जानेनस्, अब तैँले अर्को भन् होइन, जसको सट्टामा चाहिँ फेरि त्यस्तै अर्को प्रश्न, अर्को झ्याङ्गा हाल्नु पर्यो होइन, अर्को सोध्नु पर्यो। त्यसरी पनि अब सोद्धाखेरि सकिएन भने चाहिँ अब त्यो आपसमा एकअर्कालाई अब ल हात थाप अब पिटाइ गर्ने, पिट्ने भन्ने त्यस्तो सजायहरू त्यस्तो पनि खेलिन्छ होला। अब हामीलाई त बुवाले चार पाँचवटा सुनाउनु भएको थियो। अनि यो चाहिँ यस्तो हुँदो रहेछ। अब सानोमा एकदमै खेलिने कुरा हाम्रो बुवाले चाहिँ गर्नुहुन्छ, झ्याङ्गा काके है। र यसमा अझै अर्को कुरा के भन्दाखेरि यो प्रश्न सोध्नुभन्दा अगाडि चाहिँ के अरे पिउनी पिउनी भनिन्छ कतै भने कतै चाहिँ पिनी पिनी भनेर भनिन्छ। त्यो प्रश्न सोध्नुभन्दा अगाडि एउटा त्यो थेगो जस्तो कबड्डी खेल्दाखेरि कबड्डी कबड्डी भने जस्तै होला सायद, ल है पिनी पिनी भनेर प्रश्न सोधिन्छ अथवा ल है पिउनी पिउनी भनेर सोधिन्छ। अनि मैले हाम्रो केही यहाँ अग्रज सरहरूलाई सोधेर यो पश्चिम स्याङ्जा र पाल्पातिर चाहिँ पिउनी भनिँदो रहेछ, अनि हाम्रो तनहुँतिर चाहिँ पिनी पिनी नै भनिन्छ। हाम्रो बुवाले चाहिँ ल पिनी पिनी भन्नुहुन्छ, अनि पिनी पिनी भनेपछि चाहिँ अनि प्रश्न सोध्न थाल्नुभयो भनेर बुझ्छौँ। केही उदाहरणहरू चाहिँ मैले यहाँ राखेको छु, सायद यहाँहरूले अब पहिले पनि जानिसक्नुभएको अनि अझै योभन्दा धेरै पनि थाहा छ होला। म चाहिँ एक एक पढ्छु, सबैको अगाडि चाहिँ पिनी पिनी भन्नुपर्छ। पिनी पिनी मामाङ मेट काराङनाङ गेट के हो हियाले। अब जान्नुहुनेहरूले चाहिँ कमेन्ट बक्समा पनि लेख्दै जानु होला है। गरेर अर्को छ मेन आन्तराङ वान झाङ है, मेन अन्तराङ वान झाङ हियाले, वान भनेको भारी। अनि त्यस्तै गरेर अर्को छ छेउ छेउ लाका माझाङ छाका। अनि अर्को छ अलि यो चाहिँ लेखेर पढ्दाखेरि त अब बुझिन्छ, यो मुखले मौखिक रूपमा भन्दाखेरि एकदमै सुरुमा चाहिँ नबुझ्ने पनि हुन्छ, बुझ्न गाह्रो पनि हुन्छ, सुन्दाखेरि अप्ठ्यारै हुन्छ यो पनि बुझ्नलाई। खोइ छाला छाइ खोला हियाले, खोइ छाला छाइ खोला हियाले भनेर भनिन्छ। यस्तो थुप्रै सोधिन्छ, यस्तो यहाँहरूलाई पनि थाहा हुनसक्छ। यो पनि धेरै बालबच्चाहरूको लागि उनीहरूको यो ब्रेन स्टर्मिङको लागि एउटा क्रिटिकली सोच्नको लागि चाहिँ यो धेरै महत्त्वपूर्ण छ, धेरै उपयोगी छ। अर्को उखान टुक्काहरू हाल्ने गरिन्छ बोल्ने बेलामा। बैरागी नाता सरले चाहिँ उखान टुक्कालाई गाउँतिर खिस्सा काके खिस्सा भनिन्छ, खिस्साको भनेको चाहिँ उखान टुक्काहरू भनेको भनेर भन्नुभएको छ। यस्ता धेरै उखानहरू भन्ने गरिन्छ बोल्ने बेलामा। यो काटगुण काटबैगुण भन्ने उखान त मैले एउटा नेपाली शब्दकोशमा पनि देखेको थिएँ। यो चाहिँ बढी प्रचलित एकदमै त्यो सामान्यकरण भइसकेको सबैले बुझ्ने उखान हो कि काटगुण काटबैगुण भनिन्छ। त्यस्तै गरेर अरू पनि यहाँहरूले हेर्नुहोला, कुलाक मराङ आलाक मगर बराङ बराङ होइन, जता मगर त्यतै चाहिँ जता रमाइलो मगरहरू त्यतै झुरुम झुरुम हुन्छन् भन्ने कुराहरू। कुलाक वाक आलाक मगर च्वाक होइन, त्यस्तै खाले अर्थ आउने। पार्लक नमाज फुवा इलाक लापुवा। अनि अर्को चाहिँ अलिकति यो थरसँग सम्बन्धित छ, तर त्यो भनेको चाहिँ कसैलाई त्यो गरेको होइन कि यो पार्लक नमाज फुवा र तलको उखानको चाहिँ अर्थ एउटै रहेछ, एउटाले खाने अर्कोलाई लाग्ने भन्ने अर्थमा छ। अब यो लोरी सुनाउने भन्ने छ, यसमा चाहिँ यहाँहरूले केही कुराहरू राख्नुहोला है। मलाई चाहिँ यो एकदम लाग्यो, यो बच्चालाई झलुङ्गोमा सुताउँदाखेरि भुलाउने बेलामा चाहिँ हाम्रो बजैले, अब मलाई त होइन, अब म सानो छँदा त मैले सम्झिने कुरै भएन, थाहा हुने कुरै भएन। हाम्रो भाइहरूलाई हल्लाउँदाखेरि बजै घरमा बस्नुहुन्थ्यो अनि हामी पनि घरमै सानोमा, अनि बजैले चाहिँ त्यो झलुङ्गो हल्लाउने बेलामा एक खाले त्यो भाका गाउनुहुन्थ्यो, शब्द त मलाई याद भएन। त्यो भाका अब झाउरी पनि होइन कौरा पनि होइन, एउटा भाका एकदमै त्यो सुमधुर भाका, एकदम सुस्तरी भनौँ न अलि लट्ठ्याउने खाले, बच्चालाई आनन्द आएर निन्द्रा लागोस् त्यस्ता खाले भाका गाउनुहुन्थ्यो। भनेपछि हामीमा लोरी सुनाउने, बच्चाहरूलाई लोरी सुनाउने एउटा त्यो चलन पनि छ कि अब त्यसलाई ठ्याक्कै मगर शब्द त मैले अहिले भेटिनँ, एउटा यो सायद हिन्दी होला यो शब्द राखेँ, यो छ होला अथवा के छ, यसलाई पनि मैले बाल साहित्यकै रूपमा, बाल साहित्यको मौलिक रूपमा मैले यहाँ ल्याएँ। अब मगर भाषामा बाल साहित्य लेखनको अवस्था भन्ने अब यो चाहिँ कुरै गर्नुपर्ने, एकदमै कुरा गर्नुपर्ने कुरा त हो। अनि मैले यो अवस्थाको लागि अब धेरै कुरा के भन्ने भनेर यो चित्र ल्याएको छु। यो चित्र मैले हाम्रो लेखक हुनुहुन्छ मगर लेखक रिमबाबु राणा, म उहाँलाई मामा भन्छु, उहाँले आफ्नो विद्यालयमा राख्नुभएको मगर पुस्तकहरूको अवस्था यहाँहरूले त्यहाँ मगर बुक्स भनेर देख्नुहुन्छ एउटा कुनामा थोरै छ, अनि बाँकी अन्य चाहिँ अरू अब नेपाली अङ्ग्रेजी यस्तै होलान्। अन्य पुस्तकहरू यति धेरै छ। अनि मगर भाषामा लेखिएका पुस्तकहरू चाहिँ एउटा विद्यालयमा यति थोरै छ। अब यसमा पनि अब बाल साहित्यका पुस्तक मात्रै त छैनन्, अरू बाल साहित्य के अरे मगर साहित्यका अरू पुस्तकहरू पनि होलान्। मगर भाषामा साहित्य लेखन नै एकदमै अब निराशाजनक छ। त्यसमा पनि अब बाल साहित्य भर्खरै सुरु भएको, भर्खरै कुरा गर्न थालिएको अवस्था छ। यो चित्रले चाहिँ बाल साहित्य लेखनको अवस्था देखाउँछ होला अनि मैले यो चित्र राखेँ। अझ अन्य विद्यालयहरूमा, अब मेरो विद्यालयमा पनि मैले के पुस्तकहरू त दिएको छु, अन्य विद्यालयहरूमा यसरी पुस्तकालयमा मगर पुस्तकहरू, बालबालिकाका लागि बाल साहित्यका पुस्तकहरू यहाँहरूले यहाँ देख्न सक्नुहुन्छ। मगर बुक्स एकदमै थोरै छ। यहाँ चाहिँ मगर भाषामा लेखिएका साहित्यका पुस्तकहरू राख्नुभएको होला सायद सरले। यसमा चाहिँ अब बाल साहित्यका पुस्तक झनै थोरै होला, लेखिएको पनि त्यसो त कम छ। अन्य भाषाका पुस्तकहरू, अन्य साहित्यका पुस्तकहरू यति धेरै हुँदाखेरि मगर साहित्य लेखनकै अवस्था एकदमै कम भएको भएर पुस्तक यति थोरै भयो। अनि त्यसमा पनि बाल साहित्यको अवस्था चाहिँ झनै नाजुक छ भन्ने अर्थमा मैले यो चित्र राखेँ, यो फोटो। अन्य विद्यालयहरूमा त अझ यति पनि पुस्तक छैन होला, पुगेको छैन होला। धेरै खाले समस्याहरू छन् मगर भाषामा बाल साहित्य लेखनमा चाहिँ। अब म बाल कविता चाहिँ कतिको लेखिएछ भन्ने बारेमा कुरा गर्नलाई हो यो एउटा फोटो राखेको छु। कानुन मगर ढुट भन्ने एउटा त्यो किताब पढिरहेको छ एउटा बच्चाले, सायद अमृत सरले त यो फोटो देख्ने बित्तिकै चिनिसक्नुभयो होला। यो पाल्पामा एउटा विद्यालयमा चाहिँ मगर भाषाको माध्यममा पढाइ भएको थियो। अब अहिले चाहिँ अब अवस्था के कस्तो छ, यो
घन्टा
पुस्तकमा बाल कविताहरू छन् भन्ने कुरा चाहिँ यो पुस्तकमा बाल कविता लेख्नुहुने मना म्याडमले मलाई भन्नुभएको थियो।
भन्दैछ नि। म ठिकै छु।
त्यसैले पाठ्य पुस्तकहरूमा मात्रै बाल कविताहरू लेखिने र प्रकाशन हुने भएको छ भन्नका लागि मैले यहाँ यो चित्र राखेँ।
हजुर। त्यही त त्यहाँ म्यासेज लेख्नु लागेको छ।
अर्को एउटा पनि हाम्रो मन बगाले सरले, सुर्खेतको मन बगाले सरले त्यहाँ चौकुने गाउँपालिकाको संयोजनमा एउटा पुस्तक लेख्नुभएको छ।
पोखरातिर।
यो चाहिँ मगर भाषाकै पठन पाठन त्यहाँ ऐच्छिक विषयको रूपमा मगर भाषाकै पाठ्यपुस्तक पढाइ हुँदो रहेछ कक्षा 1 देखि 3 सम्म। यो वर्ष चाहिँ 3मा लागू गर्ने भनेर उहाँले कानुन ढोट झिउल कक्षा 1 को लागि, अनि त्यस्तै गरेर कक्षा 2, कक्षा 3 यसरी लेख्नुभएको रहेछ। र यहाँ पनि बाल कविताहरू छन्, प्रकाशित छन् भन्ने कुरा सरले गर्नुभएको थियो। र यो दुईटा पाठ्यपुस्तकमा मात्रै बाल कविताहरू प्रकाशित छन्। बाल कविताहरू चाहिँ अन्य ठाउँमा फुटकर रूपमा पनि प्रकाशित भएको त्यति नपाइएको र अनि बाल कविताको सङ्ग्रह त्यस्तो कुनै पुस्तकहरू चाहिँ अहिलेसम्म आएको छैन। त्यस्तै गरेर अब बालकथाको भर्खरै सुरुवात भएको छ। यो बोपरा खुया भन्ने यसलाई चाहिँ अब दुई भाषामा लेखियो, मगर भाषामा पहिलो पाना, अनि त्यसै अर्को पानामा चाहिँ त्यसको अनुवादको रूपमा नेपाली भाषामा पनि अब लेखियो भनौँ। त्यति बेला मलाई अब त्यस्तो खाले सुझावहरू पनि आयो। विशेष गरेर यो किताबभित्र मैले त्यो उसमा भनाइमा पनि लेखेको छु, मैले किन नेपालीमा लेखेँ भन्ने उसमा चाहिँ अब म स्कुल पढाउँछु, 10 वर्षभन्दा बढी भयो मैले पढाउन थालेको। मैले पहिला पढाउने स्कुलको विद्यार्थीहरूले चाहिँ मलाई मगर भाषामा लेख्नुहुन्छ भन्नेसम्म थाहा पाएका, किनकि मैले मेरो योभन्दा अगाडिको दुईवटा पुस्तक चाहिँ मैले स्कुलको लाइब्रेरीमा राखेको थिएँ। अनि हामीले पनि बुझ्ने भाषामा लेख्नुहोस् न भनेर चाहिँ मलाई मेरो विद्यार्थी भाइ बहिनीहरूले भनेका थिए। अनि मेरो विद्यालयमा चाहिँ अधिकतम थारू समुदायका विद्यार्थीहरू अनि मगर विद्यार्थी भनेको मेरो भाइ मात्रै थियो। अनि त्यसो भएर पनि मैले उनीहरूको आग्रहलाई स्वीकार्दै नेपाली भाषामा पनि मैले यो दुईवटा भाषामा छ यो मगर भाषामा लेखिएको पहिलो बालकथा सङ्ग्रह भनेर भनिन्छ। यो यसमा चाहिँ मैले केही बालकथाहरूलाई यहाँ सङ्ग्रह गरेको छु। अनि अर्को हामीले लेखक सङ्घबाटै एउटा संयुक्त बालकथा सङ्ग्रह ल्यायौँ, जजाकुङ आहान गोमुख भनेर। यहाँ 15जना बालकथाकारहरूको कथा सङ्ग्रहित छन्। एकदमै उत्कृष्ट कथा छ यहाँ पनि। र अहिलेसम्म बालकथामा भएको पुस्तकहरू चाहिँ यति छन् र भविष्यमा अरू सङ्ग्रह पनि आउने अवस्था चाहिँ छ, लेखन भइरहेको हामीले पाएका छौँ। र यतिकैमा म बाल साहित्य किन लेख्नुपर्छ भन्नेतर्फ गएँ, किनभने यसबाहेक बाल साहित्य लेखनमा, मगर भाषामा बाल साहित्य लेखनमा चाहिँ अरू थुप्रै पनि त विधाहरू छन्। अब गीतहरू छन्, अघि मैले अब त्यो आहान लोककथाहरू, विभिन्न खाले लोककथाहरूको पनि कुरा गरेँ। त्यो झ्याङ्गा काके भन्ने अब त्यो यस्तो एकदमै बच्चालाई सोच्न बाध्य बनाउने, उनीहरूको बौद्धिकता बढाउने खालका प्रश्नहरू सोधिने प्रचलन पनि हामीमा छ। त्यसको पनि त्यस्तो कुनै लिखित रूपमा सङ्ग्रहहरू ल्याउन सकिएको छैन, धेरै कामहरू हुन बाँकी छ। त्यसैले बाल साहित्यमा भएका कामहरूलाई यतिमै मैले टुङ्ग्याएँ। र अब मलाई बाल साहित्य किन लेख्नुपर्छ भन्नेतर्फ जाँदाखेरि चाहिँ प्रथमतः अब सबभन्दा पहिला बच्चालाई मनोरञ्जन, शिक्षाभन्दा नि पहिला मनोरञ्जन, उनीहरूको मन प्रफुल्लित हुनु आवश्यक छ जस्तो मलाई लाग्छ, बाल मनोविज्ञानको हिसाबले पनि सिकाइको लागि तयार पार्नको लागि। त्यसैले बाल साहित्य चाहिँ उनीहरूको मनोरञ्जन र शिक्षा प्रदान गर्नको लागि लेखिनुपर्छ। त्यस्तै गरेर हामी हाम्रो विभिन्न साहित्यिक विधाका लेखनहरू मार्फत उनीहरूको आफ्नो त्यस्तै गरेर अन्य मौलिक संस्कृति, भाषा, सम्पदाहरूको बारेमा बुझ्न, त्यसलाई ग्रहण गर्न, सिक्न, सिकाउनको लागि पनि बाल साहित्य लेखिनुपर्छ। त्यस्तै गरेर बालबालिकाको भावना, उनीहरूको बौद्धिकता, उनीहरूको सृजनशीलताको विकास गर्न अनि उनीहरूको वृद्धि र विकासमा एउटा सकारात्मक किसिमले सहयोग पुर्याउन, एउटा पठन संस्कृतिमा हुर्किएको बच्चाको सोच्ने तरिका बेग्लै हुन्छ, उसको वृद्धि विकास बेग्लै हुन्छ। त्यस्तै गरेर हामीले त अब मातृभाषाको लेखन चाहिँ विशेष गरेर भाषा, संस्कार, संस्कृति, परम्पराहरू संरक्षण सम्वर्धन गर्ने नभनेर हो। त्यस पनि बाल साहित्य मातृभाषामा, मगर भाषामा बाल साहित्य लेखनले भाषा, संस्कृति, परम्पराहरू संरक्षण सम्वर्धन गर्नलाई ठुलो टेवा पुग्छ, त्यसैले पनि लेख। अनि पठन सिपलाई चाहिँ उनीहरूको भाषिक विकासमा कसरी सहयोग गर्छ भन्ने बारेमा थोरै कुरा गर्न पर्दाखेरि बच्चाहरू सिक्दै जान्छन्, हुर्किँदै जाँदा अब बोल्न सिक्ने हो, अनि त्यसपछि अन्य सिपहरू छन्। त्यसै गरेर आफ्नो भाषा ग्रहण गर्ने सिक्नको लागि पनि र उनीहरूको पठन, लेखन, सुनाइ, बोलाइ सबै खाले सिपको विकास गर्नको लागि पनि नयाँ नयाँ शब्दहरू सिक्न, वाक्य संरचनाहरू सिक्न, होइन। अनि त्यसपछि मैले आधिकारिक बोली भनेर राखेको छु। वाक्य बनाउन शब्दहरू जान्यो, वाक्य बनाउन जान्यो, सँगसँगै आधिकारिक बोली भन्नुको मतलब चाहिँ पाठ्यपुस्तकहरूमा अनि बाल साहित्यका पुस्तकहरूमा जुन हामीले कथामा, कवितामा, गीतमा हामीले जुन वाक्य लेख्छौँ त्यो चाहिँ एउटा मौलिक, एउटा आधिकारिक कसरी हो भने शब्दको शब्द अनुवाद गर्नतिर लाग्यो भने त्यसको भाव, त्यसको अर्थ आउँदैन। जस्तै अघि मैले झ्याङ्गा काके भने त्यो शब्दलाई अनुवाद गर्न थाल्यो भने त अत्तो थाप्ने, त्यस्तो अड्चन राख्ने भन्ने जस्तो अर्थ राख्छ। तर मगर भाषामा चाहिँ हामीले भन्दाखेरि चाहिँ प्रश्न सोध्नेलाई पनि झ्याङ्गा काके नै भनिन्छ। अब त्यस्तै गरेर अब एउटा भनौँ न पिसाब फेर्ने भनेर भन्नको लागि मगर भाषामा रोस काके भन्छ कि, अब त्यसलाई अनुवाद गरेर पिसाब हाल्ने भन्नु भएन नि त, त्यसरी अर्थ्याउनु भएन, होइन। यस्तो त्यही भएर मैले यसलाई अथेन्टिक ल्याङ्ग्वेज भन्नको लागि चाहिँ त्यो आधिकारिक बोली भनेर राखेको हो। बाल साहित्य लेखन पाठ्यपुस्तक, ती पुस्तकहरूबाट, त्यसको अध्ययनबाट पढेर सुनेर उनीहरूले चाहिँ यस्ता बोलीहरू पनि सिक्न सक्छन् भन्ने अर्थमा मैले यो लेखेँ। त्यस्तै गरेर कथा, कविता, गीत आदिमा हुने अनुप्रासिक शब्दहरूले चाहिँ बच्चालाई बढी तान्छ, उनीहरूले बढी टिप्छन् अनुप्रासिक शब्दहरू जुन गीतमा हुन्छ अनि कविताहरूमा हुन्छ, कथाहरूमा पनि अनुप्रासिक शब्दहरू राख्न सकिन्छ। मैले मेरो एउटा त्यो चोर भन्ने होइन, खुस भन्ने कथामा के अरे आलु, भालु, कालु यस्तो शब्दहरू त्यस्तै त्यस्तै खोजेर राखेको छु। त्यो बढी उनीहरूले सम्झिन पनि सक्ने अलिक क्याची शब्दहरू, अनुप्रासिक शब्दहरू बच्चाले बढी रुचाउँछन्, जसलाई अङ्ग्रेजीमा राइमिङ वर्ड भन्छ। त्यस्तो प्रयोग गर्नाले चाहिँ उनीहरूको बोली भाषिक सिपको विकास हुन्छ, उनीहरूमा चाहिँ भाषाप्रति रुचि मोहहरू बढ्छ। अनि पढाइले, पठन सिपले चाहिँ उनीहरूको बुझाइको दायरा पनि फराकिलो बनाउँदै जान्छ भन्ने मेरो अनुभव पनि हो। त्यस्तै गरेर पढ्ने बच्चाले लेख्न पनि सक्छ, लेख्नको लागि पढ्न आवश्यक छ भन्ने अर्थमा लेखन सिपको विकासमा पनि पठन सिपले मद्दत गर्दछ। अब थोरै बाल साहित्य लेखनमा चाहिँ धेरै समस्या छन्। त्यसो त मातृभाषाको लेखनमा पनि धेरै खाले समस्याहरू हामीले भोग्दै आइरहेको हामी सबै मातृभाषी लेखकहरूले। बाल साहित्य लेखनका पनि केही समस्याहरू छन्, जस्तो कि अब आधुनिकरणको प्रभाव छ। सकेसम्म बच्चाहरूले अङ्ग्रेजी जानुन्, अन्तर्राष्ट्रिय भाषा अङ्ग्रेजी, अङ्ग्रेजी भाषामा दक्ष भयो भने जतासुकै फिट हुन सक्छ। त्यसो त अझ अङ्ग्रेजी जान्ने बच्चा नै एकदमै जान्ने, एकदम तीक्ष्ण, पढाइमा राम्रो भन्ने त्यस्तो पनि मान्यता छ। त्यो अवस्थामा बच्चाले अङ्ग्रेजी नै बढी जानिदियोस् भन्ने चाहना बाबुआमाको छ। त्यसै इङ्ग्लिस मिडियम स्कुलहरू बढेका होइनन्, होइन। अनि राज्यबाट पनि यो पठन पाठनको माध्यम चाहिँ नेपाली भाषालाई मात्रै बनाइएको छ। मातृभाषामा पनि शिक्षा लिन सकिने भन्ने एउटा प्रावधान भए पनि त्यो कार्यान्वयन चाहिँ भएको छैन, एकदम त्यो प्रभावकारी रूपमा भएको छैन। यसको बारेमा अमृत सरलाई अझ धेरै थाहा छ। पठन पाठनको माध्यम चाहिँ नेपाली नै छ, नेपाली नै बनाइएको छ। त्यसै गरेर मगर भाषामा लेख्नुहुनेहरू एकदमै कम छौँ हामी। अनि त्यसमा पनि लेख्नेहरू हामी एकदमै कम प्रोत्साहित छौँ भन्ने छैन। भाषाप्रतिको मोहले एउटा आफैबाट उत्प्रेरित भएर लेख्नुपर्छ भन्ने एउटा कर्तव्यबोधले मात्रै लेखिरहेका छौँ भने बाल साहित्य लेखनमा त झन् एकदमै अब भर्खरै सुरुवात भएको छ, कम लेखकहरूले मात्रै हामी लेखिरहेका छौँ। अघि नै पनि हामीले स्लाइडमा देखिसक्यौँ, बाल कविताहरू पाठ्यपुस्तकमा आएका छन्। यस्तै 9-10वटा बालकथाहरू प्रकाशित, बाल कविताहरू प्रकाशित छन्। बालकथाको दुईटा मात्रै सङ्ग्रह आएको छ। त्यो बाहेक लेखन र प्रकाशन चाहिँ एकदमै दयनीय अवस्था छ। यो पनि एउटा चुनौती हो। अनि हामीले लेखेका बाल साहित्यका पुस्तकहरूलाई बेचौँला अथवा धेरै पाठक पाउला, प्रतिक्रिया पाउला, त्यस्तो बजारीकरणको समस्या चाहिँ एकदमै टटकारो छ। यी सँगै अरू पनि थुप्रै चुनौतीहरू छन्, हामी जोड्दै जानेछौँ, यहाँले राख्नुहुनेछ। अब मलाई लागेका कुराहरू चाहिँ के गरिनुपर्छ त मगर भाषामा बाल साहित्य लेखनलाई अझ बढाउनलाई, यसलाई समृद्ध बनाउनलाई भन्दाखेरि हाम्रो लोककथाहरू, हाम्रा ती उखान टुक्काहरू अनि हाम्रा पिउनीहरू सङ्कलन, लेखन, प्रकाशन गरिनुपर्छ। होइन भने यो कथा भन्ने परम्परा पनि बिस्तारै हराउँदै गएको छ। अभिभावकले आफ्नो बालबच्चालाई यस्ता के अरे पिउनीहरू जुन गाउँखाने कथा जस्ता हुन्छन्, गाउन नदिए पनि यस्ता धेरै यो हस्तान्तरण गरिरहनु पर्ने हो। यही प्रचलन पनि यो मोबाइलले, टिभी, मोबाइल, विभिन्न ग्याजेटहरूले बच्चालाई त्यो दिएपछि बच्चा भुल्छ। अनि अभिभावकले चाहिँ आफ्नो काम एकदम आफ्नो तरिकाले गर्न पाउने, झिझो नहुने भनेर प्रायः ती ग्याजेटहरू नै दिइने, त्यतातिर नै बच्चाहरू हुन्छ।
ल ल, आयो भने राम्रो छ, राम्रो छ। अब पछि तिनीहरू अस्ति अस्तिसम्म के अरे अब अहिले फेरि
त्यसो हुनाले यो अवस्थामा हाम्रा लोककथाहरू, हाम्रा पिउनीहरू चाहिँ हराउलान्, यसलाई चाहिँ लेखिन आवश्यक छ, जुन एकदमै प्रभावकारी बाल सामग्रीहरू, बाल साहित्यका सामग्रीहरू हुन सक्छन्।
हाल्यो भने अब त्यहाँ
अनि बाल साहित्य लेखनमा देखिएको यो दयनीय अवस्थालाई सुधार गर्नको लागि चाहिँ अब हामीले कथा, बालकथा सङ्ग्रहहरू, चित्रकथाहरू जुन आएको छैन, चित्रकथाहरू अनि कविताहरू सिर्जना गर्ने, गीतहरू रेकर्ड गर्ने, बालगीतहरू रेकर्ड गर्ने, छायाङ्कन गरेर भिडियोहरू पनि बनाउने, जसरी हामीले आजकल त युट्युबहरूमा अङ्ग्रेजी, नेपाली अनि विभिन्न भाषामा बालगीतहरू एकदमै एनिमेटेड बालगीतको भिडियोहरू त्यो विद्यालयमा त्यो सामग्रीकै रूपमा, पठन पाठनको सामग्रीकै रूपमा ती भिडियोहरू पनि लेसन प्लानमा राखेर हामीले देखाउने, पढाउने गरिन्छ, सिकाउने गरिन्छ।
गर्दाखेरि चाहिँ अब नेपाल काठमाडौँमा झन् क्या 300 भन्दा माथि अनि त्यसले गर्दाखेरि अलिक।
मगर भाषाका पनि गीतहरूको भिडियो बनाएर प्रसारण गर्न, भिडियो बनाउन आवश्यक छ। अनि कार्टुनहरू होइन, अनि एनिमेटेड फिल्महरू जुन बच्चाले बढी रुचाउँछन्, जसमा बढी मुभमेन्टहरू देखिन्छ, यस्ता कार्टुन एनिमेटेड फिल्महरू निर्माण गर्ने होइन। अनि यस्तो गर्दाखेरि चाहिँ बाल साहित्य लेखनमा लागेका स्रष्टाहरूलाई अझ प्रोत्साहन मिल्छ, उहाँहरूको कथा, उहाँहरूको विषयवस्तुले स्थान पाउँछ भन्ने मलाई लाग्छ। अनि त्यस्तै गरेर बालबालिकाले आफ्नो मातृभाषामा शिक्षा पाउनुपर्ने जुन एउटा अधिकार नै छ होइन, आफूले जानेको, आफ्नो आमाको कोखबाट जानेको होइन भाषामै, आफ्नो पहिलो भाषामै शिक्षा पाउन सक्यो भने उसको त्यो बोध, उसको त्यो एकदमै राम्रो डिप लर्निङ हुन सक्ने अवस्था भनेकै नै अब त्यो पहिलो भाषामा हो। त्यसलाई, त्यो अधिकारलाई सुनिश्चित गर्न चाहिँ मातृभाषामा शिक्षाका लागि हामीले पहल गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यो सहित यो एउटा विषयको उठान मात्र हो, म फेरि पनि भन्छु, मैले आफ्नो प्रस्तुति यहीँ टुङ्ग्याएँ। धन्यवाद। जेल्लो।